के छ त्यो काले
सबै श्रमदान खोजिहाल्छ, हर्के आउँदैन।
ए गोल हाने भाइ हारिस।
हर्के प्रयास चाहिँ यस्तो गेममा आउँदैन फेरि।
कालो खुट्टा भाँच्दे।
यहाँ फ्यानहरू पकाइरहनु भएको छ यसरी।
सुर्ता यार।
अस्तिको हप्ता
र आज भएको 25औं बुढासुब्बा गोल्ड कपमा दार्जिलिङ र काठमाडौँ बिचको यो
पारिपट्टि होला
नेपालमा आउने काले भनेको घाना, नाइजेरिया।
खेलमा
काले
काठमाडौँले 2 गोल गरेको छ भने दार्जिलिङले 1 गोल गरेको छ।
पर पनि दुइटै छ आज पनि हेर त काले
र आज चाहिँ खेलप्रेमी दर्शक महानुभावहरूको चाहिँ एकदमै बाक्लो उपस्थित रहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
ए गोल हान्न हो।
काले राम्रो खेल्दो रहेछ यार, ऊ त ब्याक त राम्रो खेल्दो रहेछ,
त्यस्तै अल्छी रहेछ फेरि।
काले
डिफेन्स त छिर्नु दिँदैन अनि।
र आजको खेल चाहिँ धरान रङ्गशालामा भइरहेको काठमाडौँ र दार्जिलिङ बिचको यो खेलमा काठमाडौँले 2 गोल हानेको छ।
फेरि धेरै ब्याग छ नि त अहिले, 3-4 जना भएको छ नि त ऊ।
अहिले चाहिँ हाफ टाइम पछिको यो खेल भइरहेको छ। र हाम्रो अफ्रिकन खेलाडी यहाँ देख्न सक्नुहुनेछ, जर्सी नम्बर 5, एकदमै राम्रो बल हान्नुहुन्छ उहाँले।
हेरौँ त, हेरौँ त कस्तो लेभलमा यार, लेभलमा दिइरहेछ नि ट्याक ट्याक यार।
दुइटा काले सही छ।
हो यसरी।
पुगेन क्या त्यो।
ओ my God, ल ल ल।
कालेको खनाइ चाहिँ बबालै छ है।
खेलाडी किन बोलिदिएको होइन, देखिरहेछ त नि
ए गोल हान्न हो।
र यति बेला चाहिँ दार्जिलिङले गोल जर्सी नम्बर 2 हान्नुभएको छ।
अगाडि हान, अगाडि हान तेरो बाजे।
हेर न, यतापट्टि छैन अनि।
मान्छे राख्नु पाएको छैन।
केएफसी काठमाडौँ
खालि अगाडि पेल्नु पर्ने क्या यिनीहरू सब।
र दार्जिलिङ बिचको यो
टाइम गइसक्यो के खेलाइरहेको,
फाइनल समय हुन आँटेको छ गेमको।
अगाडि उडाएको उडायो गर्ने।
अब टाइम सकिन आँटेको छ। गोल आयो।
अगाडि उडा, अगाडि पछाडि गुड। हो त्यसरी अगाडि बढ न, अगाडि तेरो बाजेलाई।
कर्नल कर्नल
सबै भाग अगाडि जा।
खेल प्रेमीहरू चाहिँ एकदमै उत्साहित भएर सपोर्ट गरिरहनु भएको छ।
कालेको खुट्टा भाँच्दे।
बाँसको खुट्टा भाँच्दै भन न।
कहाँ लिएर बस्नु नि यार, एक एकजना यार।
कालेको खुट्टा भाँच्दे भनेको अघि नै।
आजको यो खेल चाहिँ युके केएफसी र दार्जिलिङ बिच भइरहेको छ। एकदमै दमदार उपस्थित रहेछ र यो हाफ टाइम पछिको खेल एकदमै दुवै टिम बिच एकदमै राम्रो खेलिरहनु भएको छ। तर आजको जित भने कसको हुन्छ भने केही समयपछि थाहा हुनेछ।
उडा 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 पछाडि उडा, अगाडि अगाडि देन, अगाडि।
यहाँ खेल प्रेमीहरूले चाहिँ यसरी सपोर्ट गरिरहनु भएको छ।
मेन टु म्यान ऊ नै बस्दैन रहेछ कि, तयारी नै बस्दैन रहेछ। त्यहाँ हेर्नु त राम्रो छ त यार, ऊ त
ल अब
गोल काठमाडौँले चाहिँ 3 गोल गरेको छ। पक्कै पनि आज काठमाडौँको जित हुन्छ।
लाइभ लगाएको हो,
खेल चाहिँ समय चाहिँ छ केही समय, तर काठमाडौँले 3 गोल गर्यो। सबै दर्शक खेल प्रेमीहरू चाहिँ जाम हुँदैछ।
हुँदैन क्या अब, एक दुईमा रोकिने हो नि त। राम्रो
र आज पनि गेम हेर्नका लागि एकदमै बाक्लो उपस्थित रहेको छ खेलप्रेमी महानुभावहरूको। र अहिले चाहिँ युकेएफसी काठमाडौँले गोल हानिसकेपछि सबैजना खेलप्रेमी महानुभावहरू चाहिँ मुभ हुँदैछ।
अहिले सञ्चालन भइरहेको खेलमा युरोप टिम काठमाडौँको तर्फबाट तेस्रो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर यसै गरी भएको छ।
जर्सी नम्बर 25 का प्रदीप बुढाथोकीको स्थानमा जर्सी नम्बर 27 का सुजित बुढाथोकी खेल मैदानभित्र प्रवेश गर्नुभएको छ। त्यसैगरी जर्सी नम्बर 16 का
ए दियो दियो दियो, गोल गोल गोल। ल
मोहित गुरुङको स्थानमा जर्सी नम्बर 20 का रोहन खड्की खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
सबैजना त खेलप्रेमी महानुभावहरू त जानुभयो त हौ, फेरि सकेकै छैन, किन जानुभएको?
त्यसैगरी जर्सी नम्बर 4 का सरोज घिसिङको स्थानमा जर्सी नम्बर 2 का सोनम
सबैजना चाहिँ काठमाडौँले गोल हानेपछि चाहिँ जाँदैछन् है।
सदेम्बा लिम्बू खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
र 25औं बुढासुब्बा गोल्ड कपमा आज भएको खेलमा काठमाडौँ र दार्जिलिङ बीच भएको यो प्रतिस्पर्धात्मक खेलमा काठमाडौँले 3 गोल गरेको छ भने दार्जिलिङले 1 गोल गरेको छ। र अहिले चाहिँ समय पनि अझै बाँकी रहेको छ। र अब चाहिँ काठमाडौँले 3 गोल हानिसक्यो, सबैजना चाहिँ गेम नसकिकन चाहिँ जानुहुँदैछ। अब काठमाडौँको जित भयो भन्दै। अनि सकेकै छैन त गेम, किन जानुभएको भाइ? किन गएको? गेम सकेकै छैन त। भाइ, ओ भाइ, किन गएको? गेम सकेकै छैन त।
ए हारी त सक्यो युकेएफसी ए।
कसले हार्यो? ए हस् हस्, मारो होला हौ।
टिमका अफिसियलहरूलाई जानकारी गराउन चाहन्छु। प्री म्याच कन्फरेन्स हिजोको विजेता र आजको खेलको विजेता बीच बिहान 9 बजे यही रङ्गशालामा प्री म्याच कन्फरेन्स हुने कुरा पनि दुवै टिमका अफिसियलहरूलाई जानकारी गराउन चाहन्छौँ। र त्यसै गरी हाम्रो औपचारिक समापन समारोह एवं फाइनल खेल पहिलो सेमी फाइनल खेलको विजेता चर्च ब्वाइज युनाइटेड काठमाडौँ र आजको दोस्रो सेमी फाइनल खेलको विजेता टिम बीच पर्सि शनिबार दिनको 1 बजेदेखि हुने कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन।
र दार्जिलिङलाई चाहिँ 3 गोल दिएको छ है। र सबैजना चाहिँ अब काठमाडौँले 3 गोल हानेपछि सबैजना जानुहुँदैछ, गेम सकियो भनेर। खेलाडीहरू चाहिँ लड्यो है, अब चाहिँ बिचरा घाइते भयो।
त्यहाँ राम्रै खेल्दैन रहेछ हौ, त फेरि लायो भन आफ्नो।
र आजको खेलमा चाहिँ काठमाडौँले 3 गोल र दार्जिलिङले 1 गोल हानेको छ। र अब चाहिँ लगभग टाइम पनि अफ हुन आँटेको छ। ओ झन्डै गोल भयो।
छैन हामी
25औं बुढासुब्बा गोल्ड कपमा आज भएको खेलमा काठमाडौँ र दार्जिलिङ बीच भएको प्रतिस्पर्धात्मक खेलमा
किपरै राम्रो दाजु, किपर राम्रो छैन रहेछ हौ दार्जिलिङमा। कहाँ त जता गोल गयो उतै कुदेको छ नि।
काठमाडौँले 3 गोल गरेको छ भने दार्जिलिङले 1 गोल गरेको छ। र आजको जित पक्कै पनि काठमाडौँको
तर दार्जिलिङ चाहिँ
रहने हामीले यो गोलको आधारमा अनुमान पनि गर्न सक्छौँ।
घिसिङ भन्ने एउटा छ,
र अब चाहिँ केही समय मात्र बाँकी छ है, गेमको फाइनल चरणमा पुगेको छ।
त्यो केटो अघि कुद्नु पर्ने यार। अर्को कालो
र आजको यो खेलमा काठमाडौँ र दार्जिलिङ बिचको खेलमा काठमाडौँले दार्जिलिङलाई 3 गोल गरेको छ भने दार्जिलिङले 1 गोल गरेको छ।
तिनवटा छ, अर्को पनि छ, अर्को पनि छ, तिनवटा छ।
र अबको समय चाहिँ लगभग सकिन आँटेको छ गेमको टाइम।
होइन, चारवटा छ कालो। अस्ति यो अर्कै खेलिरहेको थियो कि होचो होचो कालो थियो कि। किपर खोइ, किपर खोइ,
ल
किपर खोइ, के लाजा मर्दो किपर त खेल्नै पास पो खेल्दैछ ऊ, झन्डै छोडी पठायो।
दियो।
जुत्नु त जाँदैन।
अस्ति त्यो के अरे अनि काँकरभिट्टाको कालेसँग को जान्थ्यो? कोही जाँदैन थियो।
त न वर्षको पछि त
उठेर राम्रो आउँदो रहेछ नि त खिच्दाखेरि।
चल्दै म त नि
र आजको यो खेल चाहिँ
यहाँ यो उ त्यसलाई दिनुपर्ने उ त्यो कति नम्बर
यहाँ दिनु हो,
काठमाडौँ र दार्जिलिङ
ठिक छ ठिक छ।
बल्ल ठिक गर।
बिचको प्रतिस्पर्धात्मक खेल भएको छ।
के हो
अफसाइड रहेछ कि
काठमाडौँले 3 गोल गरेको छ भने दार्जिलिङले 1 गोल मात्र गरेको छ।
गोल अगाडि दिइहाल्छ।
र आजको यो जित चाहिँ पक्कै पनि काठमाडौँको रहने हामी अनुमान गर्न सक्छौँ।
यिनीहरू त अब खेलाइ मात्रै राख्छ यिनीहरू। त्यो फुच्चे मजाले खेल्दो रहेछ है। यो सानो छ नि, अस्ति कस्तो खेलिरहेको थियो होइन, सेमेन के 7 नम्बरको के
कस्तो मलाई
खेल प्रेमी महानुभावहरूले चाहिँ गफ गर्नुहुँदैछ।
मात्र त्यस्तो हुन्छ किपर जियाएको गोल केटाहरू कुद्दैन गोल छोडेपछि नेपाली।
आज भएको 25औं बुढासुब्बा गोल्ड कप धरानको रङ्गशालामा भएको यो खेलमा काठमाडौँ र दार्जिलिङ बिचको प्रतिस्पर्धात्मक खेलमा काठमाडौँले 3 गोल गरेको छ भने दार्जिलिङले 1 गोल गरेको छ।
ऊ त 13 नम्बरै अगाडि जाने नि मासला कटाउनै त सक्दैन रहेछ यिनीहरूले त। अनि
र आजको यो खेलमा पक्कै पनि काठमाडौँको जित हुनेछ।
ओइ छोरी अलिकतिले यार उडाइ पो सकेको थियो।
अब यो 2 नम्बरे ठ्याक्कै त्यहाँ अफसाइड हेरेर कुद्नु छैन, आम्मामा कुद्छ यार।
अब त यिनीहरूले जित्दै जित्दैन नि।
साथीभाइले खेल्दै अरूलाई दिएर हेर त त्यो
कस्तो खतरा कुदेको त हेरौँ न, जति जहाँको गोल पनि छोइरहेछ नि।
अफ्रिकन खेलाडीले यस्तो राम्रो रनिङ गर्नुहुन्छ बाफरे।
मजा आउँदा आउँदै के गरिन्छ यार।
किपर त डिफेन्स खेलिरहेछ नि त। ऊ त्यो केटा कस्तो, त्यो केटा अघि कुद्नु पर्थ्यो। ए त त्यहाँ हेरौँ न, आफ्नै टिमसँग झुक्किरहेको
अगाडि दिनु पऱ्यो, पछाडि पो दिन्छ यार।
त्यो केटा अगाडि कुद्नु पर्ने नि त।
र आज चाहिँ खेल हेर्नका लागि, गेम हेर्नका लागि एकदमै बाक्लो उपस्थित पनि रहेको छ।
अहिले सञ्चालन भइरहेको United Kurseong football club Bharat र न्युरो टिम काठमाडौँ बीच भइरहेको खेलमा दोस्रो गराउन चाहन्छौँ।
3 मिनट
र दोस्रो मिनटको हाफको 3 मिनट समय थप गरिएको छ। खेलप्रेमी महानुभावहरू चाहिँ एकदमै आतुर भइरहनु भएको छ। गेम हेर्न आउने मान्छेहरू चाहिँ सबै गइसक्नु
चल्दिउँ हौ।
परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 24 का जर्सी नम्बर 11 का आकाश राई खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
र खेल हेर्न आउनुहुने महानुभावहरू चाहिँ जानुहुँदैछ है सबैजना।
कति 7 गोल हान्नु
7 गोल हान्यो अरे।
थोर गोल छ, 7 गोल त दिएको
ए हान्यो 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 गोल अब। यहाँ लगा लगा लगा, ए लग्यो त बाहिर। अनि
सकेन बिचरा, नसक्नु नि रहेछ।
कुदाउनै रनिङै छैन के,
स्वीकार गरे भयो।
रनिङ हुनुपर्छ के फुटबलमा।
भेटियो झन्डै भेट्यो है।
ल
सक्यो।
टाइम अफ भएको छ र काठमाडौँले 3 गोल गर्यो भने आज भएको बुढासुब्बा 25औं बुढासुब्बा गोल्ड कपमा काठमाडौँले 3 गोल र दार्जिलिङले 1 गोल गरेको छ।
यसै गरी 24औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081 को आज भएको दोस्रो सेमिफाइनल खेलमा युनाइटेड खरसाङ फुटबल क्लबलाई पराजित गर्दै न्युरो टिम काठमाडौँ 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081 को फाइनलमा प्रवेश गर्न सफल भएको छ। न्युरो टिम एनआरटी 2080 सालको 24औं संस्करणको विजेता पनि रहेको कुरा पनि जानकारी गराउँदै म न्युरो टिम एनआरटीका सम्पूर्ण अफिसियल र खेलाडीहरूलाई बधाई दिन चाहन्छु र युनाइटेड खरसाङ फुटबल क्लब भारत यो प्रतियोगितामा सहभागिता जनाइदिनु भएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छु।
गो गो गोल सबैजना गयो, आज सक्यो है। ल
र यो प्रतियोगिताको मुख्य प्रायोजक गोर्खा ब्रुअरी रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब आजको खेलको म्यान अफ the म्याचको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र म्यान अफ the म्याचको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको हुनाले
प्रेमी चाहिँ उहाँ पनि हुनुहुन्छ है। ल हेर्नु है, उहाँ दाइ पनि फुटबल प्रेमी हुनुहुँदो रहेछ र उहाँ चाहिँ यसरी हेर्न आउनुभएको रहेछ है। र फुटबल प्रेमी दाइ यसरी फुटबल हेर्न आउनुभएको छ।
म ट्रफी हस्तान्तरण गरिदिनुका लागि धरान समाज युकेका निवर्तमान अध्यक्ष राजु लिम्बुज्यूलाई आग्रहका चेयरम्यान कुमार तामाङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र म्यान अफ the match जित्ने खेलाडीले नगद रु 10,000 ट्रफी 12वटा रेडबुल प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउँदै आजको खेलको म्यान अफ the म्याचको पुरस्कार जित्न सफल हुनुभएको छ
र आजको बुढासुब्बा 25औं बुढासुब्बा खेल चाहिँ आजको खेल चाहिँ सकिएको छ र काठमाडौँले 3 गोल गरेको छ।
न्यू रोड टिम काठमाडौँका जर्सी नम्बर 9 शिशिर लेखी। आजको खेलको man of the match NRT Kathmandu jersey number 9 Shishir Lekhi. त्यसै गरी यो 24औं अन्तर्राष्ट्रिय 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081 को फाइनल खेलको प्री म्याच कन्फरेन्स भोलि बिहान 9 बजी यही रङ्गशालामा हुने म चर्च ब्वाइज युनाइटेड र एनआरटी काठमाडौँका अफिसियलहरूलाई जानकारी गराउन चाहन्छु।
स्कुलका बालबालिकाहरू नानीहरू पनि फुटबल हेर्न आउनुभएको छ सहभागी हुन। र आजको 25औं बुढासुब्बा गोल्ड कपमा आज भएको खेलमा काठमाडौँ र दार्जिलिङ बिचको खेलमा चाहिँ आज काठमाडौँले 3 गोल गरेर जित हासिल गरेको छ र काठमाडौँ फाइनल खेलमा प्रवेश गरेको छ। र अहिले चाहिँ बाटोमा एकदमै भिडभाड छ है। खेल सकिएपछि स्कुलका विद्यार्थीहरू पनि लाइनमा हुनुहुन्छ। र आजको खेल सकियो, भाइ बहिनीहरू पनि सबैजना सत्य शिशु स्कुलको स्टुडेन्टहरूको चाहिँ यहाँ गाडी आइरहेछ, जानुहुँदैछ। यसो हामी चाहिँ कताबाट जाने, गेम सकेर सबैजना जानुहुँदैछ है। ल आजको खेल काठमाडौँले 3 गोल गरेर सिक्किमलाई जितेको छ। हामी चाहिँ जाँदैछौँ, बाई।
आज खेल सकियो ल अब गयौँ। र आजको खेल पनि एकदमै राम्रो भएको थियो, विद्यार्थीहरू पनि सहभागी हुनुहुन्थ्यो, जानु हुँदैछ र हामी चाहिँ अब लाग्यौँ। This